हरित अर्थतन्त्र भन्ने बित्तिकै अलिकति हच्किने जस्तो अवस्था पनि आएको छ। किन भन्दाखेरि यो भनेकै के हो, यसले हामीलाई कतातिर लिएर जान्छ, यसले हामीलाई चाहिँ विकास हुनबाट चाहिँ झन् रोक्ने पो हो कि, हाम्रो विकासको जुन अहिले रफ्तार हामीले लिइराख्दाखेरि त्यसलाई बढावा दिनुको सट्टा झन् ब्रेक लाग्ने पो हो कि भन्ने जस्तो भान पनि हामीलाई देखिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तर समग्रमा हामीले हरित अर्थतन्त्रलाई हेऱ्यौँ भनेदेखि चाहिँ यो अत्यन्त सकारात्मक हिसाबले सोचिएको विषय हो। यो सिधै हाम्रो चाहिँ दीर्घकालीन विकाससँग जोडिने चाहिँ सवाल हो। यो भनिराख्दाखेरि यसका दुई तिनवटा आधारहरू चाहिँ हामीले यसलाई हेर्न पर्ने हुन्छ। पहिला सुरु हरित अर्थतन्त्र भन्ने बित्तिकै सामाजिक र आर्थिक विकासलाई चाहिँ यसले हेर्छ, किनभने यहाँ अर्थतन्त्रसँग जोडिन्छ। तर त्यो सँगसँगै के पनि भन्छ भन्दाखेरि हामीले विकास गरिरहँदा, हामीले आर्थिक तथा सामाजिक विकासमा टेवा पुर्याइराख्दाखेरि वातावरण र जलवायु परिवर्तनलाई नबिगार्ने गरी त्यसलाई पनि ध्यानमा राखेर हामीले चाहिँ विकास गर्नुपर्छ भन्ने यसको चाहिँ मूल मन्त्र हो त्यसमा। त्यस कारणले अब हामीले विकास गरिरहँदाखेरि अहिले के भइरहेको छ भन्दाखेरि विकास गर्ने, तर त्यो विकास नै हाम्रै लागि उल्टै विनाश बनेर चाहिँ आउने अवस्था पनि देखिएको छ। हामीले चाहिँ विकास गरिराख्दाखेरि यति धेरै चाहिँ लगानी हामी पूर्वाधारमा चाहिँ लगानी गर्छौँ, तर त्यो सँगसँगै के पनि छ भने एकचोटि आएको बाढीले हाम्रो पुल पुलेसा बाटोघाटो अनेक चाहिँ लगेर गएको छ अथवा विनाश गरेको अवस्था छ। भनेपछि अब हामीले विकास गर्छौँ भनेदेखि हरित अथवा ग्रिन जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई आत्मसात नगरिकन चाहिँ अब विकास हुँदैन भन्ने कुरा संसारले बुझेको अवस्था छ। त्यसै कारणले त्यसको आधार के हो भन्दाखेरि एउटा कुरा चाहिँ अब हामीले विकास गर्दाखेरि जलवायु परिवर्तनलाई केन्द्रमा राखेर यस्तो विकास गर्नु पर्यो, त्यो विकासले चाहिँ जलवायु जुन कारणले बनेको छ हरितगृह ग्यास उत्सर्जन नहुने गरेर विकास गर्नु पर्यो भन्ने एउटा रह्यो। दोस्रो कुरा हामीले विकास गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति रेजिलिएन्ट विकास गर्नु पर्यो भन्ने चाहिँ अर्को पाटो रहेको छ। र सँगसँगै चाहिँ यसलाई चाहिँ के पनि हेरिन्छ भने यो अलिकति इन्क्लुजिभ हुनु पर्यो भन्ने पनि रहन्छ। त्यो अर्थ हामीले सरकारले मात्रै होइन कि सरकार सँगसँगै निजी क्षेत्र होइन, त्यो सामाजिक सङ्घ संस्थाहरू लगायत सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदार सङ्घ संस्थाहरूलाई पनि साथसाथमा लिएर विकास गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ यसले जोडेको हुनाले पनि त्यो अत्यन्त महत्त्वपूर्ण छ। हाम्रो विकास प्रणाली अलिकति महँगो हुन जान्छ अहिले त, त्यसलाई त्यसो कस्ट चाहिँ अलिक महँगो पर्ने भयो। दोस्रो कुरा के छ भने अहिले पनि विकास चाहिँ यो जुन फोसिल फ्युल अथवा चाहिँ खनिज इन्धन छ त्यसको वरिपरि चाहिँ त्यसले निकालेको ऊर्जाबाट चाहिँ विकास भइरहेको अवस्था छ। त्यस कारण त्यसबाट चाहिँ हरित उसमा जानको लागि, ऊर्जामा जानको लागि केही चाहिँ समय लाग्छ, त्यसले पनि अलिकति संशय ल्याएको हो कि भन्ने छ। र अर्को कुरा चाहिँ अझै पनि हाम्रो जुन पौराणिक विकास जुन प्रणाली छ त्यसमा हामी चाहिँ अलि आनन्द लिइरहेको अवस्था छ। त्यस कारणले त्यो परिवर्तन गर्नलाई जहिले पनि गाह्रो चाहिँ हुन्छ। तर यो सँगसँगै फाइदाहरू के छ तपाईँले हेर्नुभयो भनेदेखि उदाहरण लिउँ न, नेपालले अहिले वार्षिक रूपमा 3.5 खरब जतिको चाहिँ खनिज इन्धन हामी भारतबाट किनिराखेका छौँ। 3.5 खरब होइन, लगभग 1 खरब 40 अरबको डिजेल किन्छौँ हामी, 70 अरब जतिको हामी पेट्रोल किन्छौँ, 60-65 अरब जतिको हामी चाहिँ ग्यास किन्छौँ। अब यो कुरालाई हाम्रो देशभित्रै उत्पादन गरिएको हरित होइन स्वच्छ ऊर्जाबाट त्यसलाई चाहिँ बिस्तारै विस्थापित गर्दै लिएर जाने हो भने हामीले अरबौँमा प्रत्येक वर्ष चाहिँ पैसा बचाउन सक्छौँ, बाहिर जाने पैसा बचाउन सक्छौँ। त्यो पैसा हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधार अन्त लगानी गर्न सक्छौँ। त्यही पूर्वाधार बनाउँदाखेरि हरित को चाहिँ अवधारणालाई लिएर हामीले विकास गर्न सक्छौँ। भनेपछि त्यो त हाम्रो त हितमै छ नि त भन्ने एउटा पाटो रह्यो। दोस्रो पाटो तपाईँले हेर्नुभयो भने अर्को उदाहरणको लागि चाहिँ हामीले डिजेल चाहिँ खालको पेट्रोलबाट चल्ने गाडीहरू विस्थापित गर्दै जाँदा र सकेसम्म सार्वजनिक यातायातलाई प्राथमिकरण गरिराख्दा हाम्रै काठमाडौँको उदाहरण लियो भने कति सफा हुन्छ भन्ने कुरो अनुमान गरौँ न। हाम्रो एयर पल्युसन जुन वायु प्रदूषण छ त्यसलाई चाहिँ कम हुन्छ भन्ने एउटा पाटो, हेर्दाखेरि नै सुन्दर देखिन्छ भन्ने अर्को पाटो, सँगसँगै हामीले त्यो हरित जुन कन्सेप्ट छ त्यसलाई पनि लिएको चाहिँ अवस्था हुनसक्छ। भनेपछि यसका फाइदाहरू थुप्रै छन्, तर त्यसलाई बुझ्न चाहिँ हामीले के हुन्छ भनेदेखि यसलाई यो गाह्रो छ गाह्रो छ मात्रै भनेर होइन, यसलाई बुझाउन सरकारले पनि आफ्नो भरपूर प्रयास गर्नुपर्छ। सुरुका वर्षहरूमा सरकारलाई केही मूल्य चुकाउनु पर्छ कि भन्ने जस्तो लाग्छ भने त्यो कस्ट पनि सरकारले बियर गर्नुपर्छ र यसको चाहिँ अवेरनेस अझै बढाउनुपर्छ र विशेष गरेर निजी क्षेत्रलाई चाहिँ यसमा प्रवर्धन गर्नको लागि चाहिँ उनीहरूलाई चाहिने सुरुका वर्षहरूमा के सहयोग हो, त्यो ट्याक्स रिबेट गरेर हुने हो कि त्यस्तै खालका नीतिहरू ल्याइदिएर गर्ने हो कि भन्ने जस्तो सहयोगको भावना सुरुमा राज्यले लियो भनेदेखि चाहिँ यसमा अगाडि बढ्नको लागि गाह्रो हुन्छ जस्तो लाग्दैन। र अझ नेपाल जस्तो राष्ट्र जुन भौगोलिक रूपमा हेऱ्यो भने हामी जुन हिसाबले प्राकृतिक स्रोत साधनमा धनी छौँ, पानीदेखि लिएर ऊर्जादेखि लिएर सबै हिसाबले चाहिँ उर्वर चाहिँ जमिन छ हाम्रो कृषिको लागि, सबै हिसाबले हामीले दिएको छ भने हामीलाई चाहिँ त्यो अगाडि बढ्नको लागि, हरित अर्थतन्त्रमा अगाडि बढ्नको लागि सबैभन्दा रोल मोडल हुने देश हो भन्ने चाहिँ मैले देख्छु। तर यसलाई चाहिँ हामीले भित्रैदेखि आत्मसात चाहिँ गर्नुपर्छ। अब यो हाम्रो विकास प्रणालीलाई ग्रिन इकोनोमीमा ढाल्नको लागि चाहिँ नेपाल चाहिँ हाम्रो क्षेत्रमा एउटा उदाहरणीय बन्न सक्छ कि भन्ने चाहिँ मलाई लाग्छ। यो दुई तिनवटा कारणले गर्दाखेरि एउटा कुरा हामीले के अपनाउन सक्छौँ भन्दाखेरि हाम्रो अहिले पनि सरकारी आँकडाले के भन्छ भने 60% भन्दा बढी मान्छेहरू कृषिमा आधारित छन् भनेका छन्। त्यो कृषिलाई चाहिँ वातावरण अथवा जलवायु मैत्री कसरी बनाउने, हामी आफैमा त्यसमा चाहिँ सेल्फ सस्टेन कसरी हुने भनेर सोच्न सक्ने एउटा अवस्था रहन्छ। दोस्रो कुरा अहिले मैले भने जस्तै ऊर्जा क्षेत्रमा हामी आफै चाहिँ आत्मनिर्भर बन्न सक्छौँ। केही दशकभित्र नै नेपाल आफैमा आजका भोलि नै त्यो जलवायु यो खनिज इन्धन हामीले आयात गर्दैनौँ भनेको होइन, तर बिस्तारै हामीले के गर्न सक्छौँ, त्यो हाम्रो बिजुलीको लागि होस्, मोटरको लागि होस्, खाना पकाउनको लागि होस्, सबै हामीले हाम्रै रूपको देशभित्रको चाहिँ ऊर्जाहरू प्रयोग गरेर, हरित ऊर्जाहरू प्रयोग गरेर हामीले गर्न सक्छौँ। तेस्रो पाटो भनेको नेपाल अहिले पनि ठुलो हिस्सा चाहिँ नेपालको यो टुरिज्मबाट अथवा चाहिँ यो पर्यटनबाट चाहिँ गर्छ। त्यो पर्यटनलाई हामीले इको टुरिज्ममा चाहिँ ढाल्न जरुरी छ। त्यो गरेको खण्डमा पनि हामी आफैमा एउटा चाहिँ उदाहरणीय बन्न सक्छौँ भन्ने चाहिँ देखिन्छ। थोरै खालको नीतिगत हिसाबमा त्यसलाई परिवर्तन लिएर आउने र सँगसँगै त्यसमा लाग्ने खर्चहरू अलिकति बढ्छ है भन्ने खालको कुरा भान राखेर बजेट सिस्टममा यसलाई सही तरिकाले इन्कर्पोरेट गर्न सक्यो भने म 2-4 वर्षमा त भन्दिनँ, तर कम्तीमा नै हामीले 1-1.5 दशकको चाहिँ लक्ष्य राख्ने हो भनेदेखि हामी आफै एकदमै हरित अर्थतन्त्रको चाहिँ नेपाल मोडल बन्न सक्छ भन्ने खालको कुरा हाम्रो जुन भौगोलिक कारणले, हाम्रो विकासको मोडलको कारणले गर्दाखेरि, हाम्रै देशभित्र भएको चाहिँ प्राकृतिक स्रोत साधनको कारणले गर्दाखेरि त्यो सम्भावना चाहिँ प्रचुर मात्रामा रहेको चाहिँ मैले चाहिँ देख्छु। जलवायु वित्तको क्षेत्रमा जति हामीले प्रयास गरेका छौँ र जुन हिसाबले चाहिँ हाम्रो देशभित्र त्यो सहयोग आउँछ भनेर अनुमान गरेको छौँ, अनुमानको तुलनामा जे आइरहेको चाहिँ अत्यन्त न्यून छ। अन्तर्राष्ट्रिय रूपले हामीलाई दिने जस्तो यो अनुदान छ भने त्यो ठिकै होला, तर ऋणै खालको दिएको छ भने पनि अत्यन्त न्यून ब्याज दरमा चाहिँ दिएको चाहिँ अवस्था छ। केही हदसम्म अहिलेका हाम्रा निजी ब्याङ्कहरूले पनि त्यस्तो खालको वित्तहरूलाई लिएर आउने र ऊर्जा क्षेत्रमा होस् अथवा चाहिँ यो फोहोर मैला चाहिँ प्रशोधन गर्ने खालको कुराहरूमा, त्यहाँबाट ऊर्जा निकाल्ने कुराहरूमा होस्, विभिन्न क्षेत्रमा लगानी गर्न थालेको अवस्था चाहिँ छ। तर जति जुन रफ्तारमा हामी अगाडि हिँड्न पर्ने हो त्यो चाहिँ अलिक नभएको हो कि र त्यसको बुझाइ पनि त्यति खालको फराकिलो नभइसक्यो कि हाम्रो निजी क्षेत्रमा भन्ने खालको कुरा चाहिँ प्रष्टसँग देखिन्छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो जुन वित्त नेपालले चाहिँ ल्याइरहेको छ त्यो द्विपक्षीय रूपमा आएको छ, बहुपक्षीय रूपमा आएको छ। त्यसपछि आएर हाम्रो त्यो प्यारिस सम्झौता अन्तर्गत चाहिँ बनेको संयन्त्रहरूबाट चाहिँ आएको छ, होइन, जस्तै कोषहरूबाट आएको अवस्था छ। यो जति पनि संयन्त्रहरू छन् त्यसमा चाहिँ नेपालले अधिकतम फाइदा ल्याउन अझै पनि धेरै पहल गर्नुपर्ने चाहिँ अवस्था एउटा रहन्छ। र दोस्रो कुरा चाहिँ के छ भने जति हामीले देशभित्र पहुँच पुर्याउन सकेका छौँ त्यो पहुँच पुर्याएको रकमको पनि सही सदुपयोग गर्न अझै पनि बाँकी छ। किनभने हामीले अहिले चाहिँ विभिन्न रिपोर्टहरू देखिरहेका छौँ, जे रकमहरू हामीले ल्याइरहेका छौँ त्यो हामीले समयभित्र सकेका छैनौँ अथवा चाहिँ समयभित्र त्यसलाई लगानी गर्न नसक्नु भनेको अर्थ के पनि हो भने जुन समुदायहरू जलवायु जन्य विपदहरूबाट त्यसको चाहिँ असरबाट चाहिँ पीडित छन् उनीहरूकोमा सहयोग नपुग्नु भनेको नै हो, त्यो समयमा नपुग्नु भनेको नै। त्यस कारणले एउटा कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा भएको वित्तमा कसरी पहुँच पुर्याउने भन्ने कुरामा हामीले काम गर्न जरुरी छ, अझै धेरै काम गर्न जरुरी छ। दोस्रो पाटो भनेको चाहिँ देशभित्र ल्याइसकेको पहुँच पुर्याइसकेको रकमहरूलाई चाहिँ सही तरिकाले चाहिँ सदुपयोग गर्नुपर्ने चाहिँ त्यतिकै आवश्यकता चाहिँ रहेको छ। अहिले पनि हाम्रो जति पनि वित्तको बारेमा कुरा गर्छौँ त्यो अत्यन्त केन्द्रीकृत छ। हामी केन्द्रमा बढी यसलाई छलफल गर्छौँ, यसलाई बहसको विषय बनाउँछौँ, यति आयो यति रकम आउनुपर्ने हो भनेर हामीले केन्द्रमा ठुलो बहसहरू गरिराखेका छौँ।
तर यो खालको बहस चाहिँ यसको बुझाइ हाम्रो प्रदेशमा अझै पनि हुन सकेको छैन। त्यस कारणले साँच्चीकै तल लिएर जाने हो भने प्रदेशले पनि यो कुराहरू यस्तै खालको बहसहरू गरेर बुझ्न जरुरी छ भन्ने एउटा पाटो हो। सँगसँगै स्थानीय सरकारले पनि केन्द्रमा भएको बहस के हो, प्रदेशमा भएको बहस के हो र त्यसलाई हामीले कसरी आत्मसात गर्न सक्छौँ भनेर चाहिँ हेर्न पर्ने चाहिँ कुरा चाहिँ यो त स्थानीय सरकारसँग पनि छ। किनभने बजेट बनाउँदाखेरि त्यो केन्द्रको होस् त्यो प्रदेशको होस्, जलवायु वित्तलाई एउटा आधार पनि मानिएको अवस्था छ। भनेपछि त्यो जलवायु वित्तको कुराहरू बुझ्न चाहिँ जरुरी छ, अनि मात्रै त खर्चको प्रक्रिया पनि त्यसरी बुझ्छ, लिएर जान्छ भन्ने एउटा पाटो रह्यो। दोस्रो पाटो के छ भने अहिले पनि हाम्रो अधिकांश जुन बजेट सरकारी संयन्त्रबाट खर्च भइरहेको छ त्यो खर्च हुने प्रक्रिया अत्यन्त ढिलो, अत्यन्त झन्झटिलो रूपमा गइरहेको छ। भनेको अर्थ तपाईँले हाम्रो समग्र विकास बजेटलाई हेऱ्यो भने एकदमै कम विकास बजेट चाहिँ खर्च भइरहेको छ। यो के कारणले गर्दाखेरि त्यो खर्च भएन भनेर हाम्रो आफ्नै प्रणालीलाई पनि हेर्न जरुरी छ। र तेस्रो पाटो भनेको चाहिँ सबै खालका रकमहरू जहिले पनि सरकारले मात्र गर्ने होइन कि यहाँ भएका थुप्रै खालका जुन साझेदार सङ्घ संस्थाहरू मार्फत पनि हामीले त्यसलाई चाहिँ तलसम्म लिएर जान चाहिँ जरुरी छ। र त्यसको लागि चाहिँ विशेष गरेर सरकारले त्यस्ता सामाजिक सङ्घ संस्थाहरूलाई विश्वास पनि लिनु पर्यो, सँगसँगै चाहिँ राम्रो समन्वय पनि गर्नु पर्यो। त्यो समन्वय नहुँदाखेरि कहिलेकाहीँ के हुन्छ भने प्रदेशको बुझाइ, स्थानीयको बुझाइ, सरकारको बुझाइ र केन्द्र सरकारको बुझाइ फरक हुँदाखेरि पनि कहिलेकाहीँ त्यो झन्झटहरू आएको हुनाले त्यो प्रक्रिया अगाडि बढेको। त्यसैले यो दुई तिनवटा कुरालाई हामीले समग्रमा हेऱ्यो भने भोलिका दिनहरूमा अलि हामी यो खर्चहरू चाहिँ प्रभावकारी रूपमा तलसम्म हुनसक्छ कि भन्ने चाहिँ मलाई लाग्छ। मलाई चाहिँ यो सगरमाथा संवाद यो अन्तर्राष्ट्रिय रूपमा नेपालले जलवायु कूटनीतिमा लिन खोजेको चाहिँ पहिलो एउटा खुट्किलो हो भन्ने चाहिँ मेरो बुझाइ हो। यो गर्ने बित्तिकै तपाईँले एउटा नेपालले अन्तर्राष्ट्रिय समुदायलाई दिन खोजेको जुन सन्देश छ त्यसमा हामी हाम्रो जलवायु परिवर्तनको समस्याप्रति एकदमै हामीले चासो व्यक्त गरेका छौँ। यो एक्लै गरेर हुँदैन, सहकार्य गर्नुपर्छ भनेर चाहिँ लागि परेको देखिन्छ। र सँगसँगै मलाई जानकारी भएअनुसार विभिन्न देशका छिमेकी राष्ट्र देशका चाहिँ राष्ट्र प्रमुखहरूलाई चाहिँ निमन्त्रणा गर्ने, मन्त्रीहरूलाई निमन्त्रणा गर्ने, विभिन्न देशका चाहिँ वैज्ञानिकहरूलाई लिएर आउने, यही क्षेत्रमा काम गरेका चाहिँ विज्ञहरूलाई लिएर आउने होइन, र यसलाई चाहिँ एउटा मन्थन गर्ने जुन एउटा फोरमको परिकल्पना गरेको छ त्यो कूटनीतिकलाई अगाडि बढाउने एउटा चाहिँ स्टेप हो र यसले त्यसलाई चाहिँ मद्दत पुग्छ भन्ने चाहिँ मलाई लाग्छ एक नम्बरमा। दोस्रो कुरा के पनि हो भने यसरी गरिसकेपछि भोलिको दिनमा यसलाई निरन्तरता दिन सक्यो भने नेपालले पनि आफूले चाहेको र आफूसँग भएको मुद्दालाई चाहिँ अलि सिरियसका साथ चाहिँ उठान गर्न खोज्यो है भन्ने खालको कुराको सन्देश पनि बाहिर जान्छ। उदाहरणको लागि अब तपाईँले भारतमा चाहिँ रायसिना डायलग भइरहेको छ होइन, त्यसपछि सिङ्गापुरले चाहिँ साङ्ग्रिला डायलगहरू आफ्नो एजेन्डालाई अगाडि बढाउन गरिरहेको छ भने नेपालले पनि भोलि चाहिँ सकारात्मक संवादको विषयलाई एउटा फोरम बनाएर विभिन्न नेपालले आफूले चासो राख्ने विषयहरूमा चाहिँ उठान गर्दाखेरि र अरूलाई पनि सँगसँगै लिएर जाने वातावरण बनाउँदाखेरि यसले हाम्रो कूटनीतिक हिसाबले पनि फाइदा पुर्याउँछ। भोलि सँगसँगै चाहिँ हाम्रो देशभित्र चाहिँ लगानीको हिसाबले पनि त्यसलाई चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ ल्याउनको लागि चाहिँ सन्देश दिन्छ होला। सँगसँगै हाम्रो साझेदार, अन्तर्राष्ट्रिय साझेदार, विकासका साझेदारहरूलाई पनि र नेपालले यस्तो गरेको इनिसिएटिभमा हामी पनि सहभागी हुन सक्छौँ है भन्ने खालको भान चाहिँ यसले दिन्छ। कहिले पनि अन्तर्राष्ट्रिय मुद्दा बनाउनको लागि एक दुईवटा इभेन्ट गर्दैमा त्यो भइहाल्छ भन्ने चाहिँ हुँदैन। त्यस कारण तर यसको निरन्तरता छ कि छैन, त्यसमा राज्य गम्भीर छ कि छैन र यसले चाहिँ त्यो मुद्दालाई सही ठाउँमा सही तरिकाले उठान गर्छ कि गर्दैन भन्ने कुराले ठुलो भूमिका खेल्छ। हामी जति पनि अन्तर्राष्ट्रिय फोरमहरूमा योसँग सम्बन्धित जलवायु परिवर्तनसँग सम्बन्धित फोरमहरू छ भनेदेखि चाहिँ त्यसमा यसका मुद्दाहरूलाई हामीले प्रवेश कसरी गराउने भनेर हामीले राम्रो गृह कार्य गर्न चाहिँ जरुरी छ। त्यो भनेको कप होस् अथवा फाइनेन्सिङ फर डेभलपमेन्ट फोरमका कुराहरू होस्, वर्ल्ड ब्याङ्कका चाहिँ अरू अरू मिटिङहरू होस्, कुनै पनि यस्ता खालका फोरमहरूमा हामीले उठान गर्न चाहिँ जरुरी छ। त्यो तयारीका साथ उठाउने, के गर्ने त्यसलाई चाहिँ विज्ञानले ब्याकअप गरेको, हाम्रो एभिडेन्सले ब्याकअप गरेको डेटाहरूसहित चाहिँ त्यसलाई गर्नुपर्छ भन्ने एक भयो। दोस्रो कुरा, हाम्रो संयुक्त राष्ट्र सङ्घमा हाम्रो राजदूतहरू बस्नुहुन्छ होइन, हाम्रो चाहिँ मिसन, युएन मिसनहरू छ, हाम्रा चाहिँ विभिन्न देशमा कूटनीतिक हाम्रो एम्बेसीहरू छ। यस मार्फत चाहिँ ती जुन राजदूतहरू त्यहाँ बस्नु भएको छ र देशको प्रतिनिधित्व गर्नुभएको छ, उहाँहरूले त्यहाँका संयन्त्रहरूलाई चाहिँ कुराकानी गरेर त्यहाँका मिटिङहरूमा जाँदाखेरि होस् अथवा चाहिँ इभेन्टहरूमा बोल्दाखेरि होस्, यो यसको चाहिँ प्रतिफललाई पनि त्योसँग जोडेर कुराकानी गर्नु पर्यो। किनभने हरित अर्थतन्त्रको कुरा गर्दा लगानीको कुराहरू आउँछ, यो उठान गर्न खोजेको मुद्दालाई चाहिँ व्यापक रूपमा बुझाउनको लागि त्यहाँ चाहिँ कुराहरू हुनसक्छ। त्यस कारणले त्यो कुरा दोस्रो रूपमा त्यो कुरा गर्न चाहिँ जरुरी छ। तेस्रो कुरामा के पनि हो भने नेपाल आफैले आयोजना गर्ने खालका चाहिँ जुन इन्भेस्टमेन्ट अथवा लगानी सम्मेलनहरू गर्छ, विभिन्न खालको कार्यक्रम गर्छ भनेर देशभित्र पनि के गर्यो भनेर त्यसलाई चाहिँ सही ठाउँमा उतार्न चाहिँ जरुरी हुन्छ। किनभने हामी अन्तर्राष्ट्रिय रूपमा विभिन्न खालका सरकारवालाहरूलाई बोलाएर कार्यक्रम चाहिँ गर्ने, तर देशभित्रै हामीले सही तरिकाको कार्यक्रम गरेनौँ भने पनि फेरि त्यसमा त्यसको गम्भीरता चाहिँ सही तरिकाले मेसेजिङ नजान सक्छ। त्यस कारणले अन्तर्राष्ट्रिय रूपमा मेसेजिङ दिइराख्दाखेरि, सम्बन्ध विस्तार गरिराख्दाखेरि, कूटनीतिक पहल बढाइराख्दाखेरि घरभित्र गर्ने जुन गृह कार्य छ, काम कारवाही छ, त्यो पनि त्यही लाइनमा हुनपर्छ भन्ने चाहिँ मलाई लाग्छ। होइन भनेदेखि के हुन्छ भने त्यो भन्ने कुरा र गर्ने कुरामा तामतर्य मिलेन भनेदेखि फेरि त्यसको गम्भीरताको विषय चाहिँ सही तरिकाले उठान नहुन सक्छ। जलवायु न्यायको कुरा चाहिँ प्यारिस सम्झौतामा तपाईँले हेर्नुभयो भने अथवा चाहिँ महासन्धिमा हेऱ्यो भने त्यो एकदम राम्रोसँग स्पष्टसँग राखिएको कुरा हो, होइन। त्यस कारणले जलवायु न्याय भनेकै तपाईँले चाहिँ कसरी चाहिँ एक हिसाबले बुझिन्छ भने पनि जुन समुदायहरू अथवा जुन देशहरू जलवायु परिवर्तनबाट पीडित छन् तिनीहरूलाई सहयोग पुर्याउने हो, त्यहाँको समुदायलाई उनीहरूको जनधनको क्षति हुनबाट चाहिँ बचाउने हो, उनीहरूको विकासमा टेवा पुर्याउने हो, त्यो विकास चाहिँ हरित विकास अथवा जलवायु मैत्री विकासलाई टेवा पुर्याउने भन्ने कुराहरू चाहिँ मा जोडिन्छ। तर अलिकति विडम्बना भन्नुपर्छ, अहिले अमेरिकाले जुन स्टेप लिएको छ प्यारिस सम्झौताबाट बाहिर निक्लिने, आइपिसिसीबाट चाहिँ बाहिर निक्लिने भन्ने जस्तो कुराले गर्दाखेरि जलवायु न्यायमै त्यसले चाहिँ अलिकति प्रश्न चिन्ह ल्यायो कि भन्ने कुरा देखिन्छ। त्यसले गर्दाखेरि अहिले बेलायतदेखि युरोपले समेत चाहिँ अब जुन जलवायु न्यायको एउटा मेरुदण्ड मानिने जलवायु वित्त छ त्यसैमा चाहिँ अलिकति बिस्तारै तुषारापात चाहिँ हुँदै गएको अवस्था छ। त्यस कारणले अलिकति अब हामीलाई जुन रफ्तारमा नेपाल जान चाहेको छ, तर नेपाल जस्ता राष्ट्रहरू जान चाहेका छन्, त्यो हरित अर्थतन्त्रलाई अपनाएर कम कार्बन उत्सर्जन प्रणालीमा हामी जुन अथवा विकास प्रणालीमा जान चाहिरहेका छौँ त्यसमा चाहिँ अलिकति गाह्रो हुने देखिन्छ। तर त्यति हुँदाहुँदै पनि दुईवटा कुरामा हामीले प्रष्टसँग अगाडि बढ्नुपर्छ। एउटा कुरा के हो भने अरू देशले गरे पनि नगरे पनि नेपालले आफ्नो विकास चाहिँ जलवायु मैत्री र हरित अर्थतन्त्रमा बिस्तारै ढाल्दै लिएर जानुपर्छ, किनभने त्यो हाम्रै आफ्नो विकासको हितमा रहन्छ एउटा। दोस्रो पाटो भनेको जति पनि थोर बहुत हामीले अन्तर्राष्ट्रिय रूपमा सहयोग पाउँछौँ, होइन, त्यो चाहिँ जलवायु वित्तको नाममा होस् अथवा अरू खालको लगानीको नाममा होस् अथवा हरित लगानीको नाममा होस् आउँछौँ, त्यो लगानीलाई चाहिँ देशभित्र बढीभन्दा बढी पहुँच पुर्याएर लिएर आएर सही तरिकाले त्यसलाई लगानी गर्ने, त्यसको वातावरण हामी त्यसलाई बनाएर सही तरिकाले लगानी गर्ने, ताकि के होस् भन्दाखेरि जुन समुदाय पीडित छ उसले पनि राहत पाओस्, सँगसँगै हाम्रो कृषिमा होस्, पूर्वाधारमा होस्, होइन, विभिन्न जुन क्षेत्रमा जुन असर परेको छ त्यो क्षेत्रमा चाहिँ लगानी सही तरिकाले गर्दाखेरि हाम्रो अर्थतन्त्रलाई पनि त्यसलाई चाहिँ टेवा पुऱ्याओस्। हामी चाहिँ भन्न चाहिँ यतातिर हाम्रो चाहिँ कृषिलाई एकदमै हरित कृषिमा बढाउने भन्ने, तर हाम्रो खेतहरू सबै बाँझो बस्ने अनि सबै आयातित खानामा मात्रै हामी चाहिँ लग्यौँ भनेदेखि पनि त्यसले पनि हामीलाई चाहिँ सहयोग पुर्याउँदैन। त्यस कारणले हामीले हेर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा आउने स्रोतहरूलाई त हेर्न पर्यो, सँगसँगै त्यसलाई कसरी बनाउने, तर आन्तरिक रूपमा जुन हामीले विकास गर्छौँ र लगानी गर्छौँ त्यसलाई पनि हेर्न चाहिँ जरुरी छ। अनि मात्रै त्यो न्यायको कुरा चाहिँ त्यहाँ लगेर जोडिन सक्छ भन्ने चाहिँ लाग्छ। 5 वर्ष अगाडि कस्तो छ भनेर आजका दिनमा हेऱ्यो भने हामीसँग थुप्रै डेटाहरू चाहिँ अहिले सङ्कलन हुन थालेको अवस्था छ। 10 वर्ष अगाडिको तुलनामा हेऱ्यो भने त अझ हामी धेरै सुधार गरेको अवस्था छ। तर एउटा कुरा पक्कै के हो भने जति हामीले गर्नु पर्थ्यो र गर्न सक्छौँ त्यसलाई विज्ञानमा आधारित हुने, हाम्रो एभिडेन्सहरूलाई कलेक्सन गरेर त्यसलाई डकुमेन्ट गर्ने, त्यो डकुमेन्टलाई चाहिँ सबैले एउटै भाषामा चाहिँ त्यसलाई चाहिँ बोल्ने जस्तो कुराहरू जति गर्नु पर्यो त्यसमा धेरै सुधार ल्याउनुपर्छ भन्ने कुरामा कुनै दुईमत भएन। कस्तो खालको विज्ञानमा आधारित रहेर हामीले काम गर्ने, एभिडेन्सहरूलाई कसरी हामीले सङ्कलन गर्ने अथवा त्यसलाई चाहिँ दस्तावेजीकरण गर्ने, ताकि यसमा हामीले बिल्डन गर्दै जानुपर्छ भन्ने चाहिँ रहेको छ। किन यसो नगरेको खण्डमा हामीले सगरमाथा समाजलाई मात्रै होइन, किनभने यो कुराहरू हामीले भोलि संयुक्त राष्ट्र सङ्घमा गएर चाहिँ बोल्ने कुराहरूमा होस्, हाम्रा चाहिँ कूटनीतिक संयन्त्रहरूले अरूसँग गर्ने कुराकानीको आधारमा होस्, यो सबै खालको कुराहरूमा यस्ता खालका एभिडेन्सहरूले ठुलो भूमिका खेल्छ। अब चाहिँ एउटा कुरा के हुन्छ भनेदेखि हामी गरिब छौँ, हामी जलवायु परिवर्तनको असरमा पऱ्यौँ, हामी चाहिँ केही नसक्ने भयौँ, हामीलाई सहयोग गर भनेको आधारमा मात्रै हामीलाई सहयोग आउँछ भन्ने लाग्दैन। हो, अहिलेसम्म हामीले तथ्याङ्क सङ्कलन गर्दाखेरि र राख्दाखेरि के छ भने हामी अझै पनि अलिकति ट्रेडिसनल पौराणिक खालको अवस्थामा नै छौँ। किन हामीलाई अहिले पनि तथ्याङ्क हेर्नुभयो भने यति घर जले, यति चाहिँ पुलहरू बगे अथवा यति व्यक्तिहरूको चाहिँ मृत्यु भयो अथवा यस्तो खालको क्षति भयो भन्ने खालको मात्रै सङ्कलनहरू चाहिँ भइरहेको अवस्था छ। अब हामी भोलिको दिनमा जलवायु न्यायको कुराहरू गर्ने, हानि तथा नोक्सानीको विषयलाई उठान गर्ने, जुन चाहिँ सगरमाथा संवादले पनि हानि तथा नोक्सानीको विषयलाई एउटा प्रमुख थिम बनाएको छ यसपालि पनि, त्यस्तो खालको कुरा हो भनेदेखि चाहिँ अब हामीले गैर आर्थिक हिसाब किताब पनि राख्नु चाहिँ पर्छ। त्यो भनेको व्यक्तिको मृत्यु मात्र होइन कि त्यहाँ चाहिँ कुनै पनि घटना अथवा चाहिँ जलवायुजन्य विपद हुँदाखेरि कति मान्छे विस्थापित भए हैन, त्यहाँको चाहिँ सामाजिक सद्भावमा कस्तो खालको खललहरू हुन आयो, सांस्कृतिक रूपमा त्यहाँका मान्छेले कस्तो विभेद अथवा चाहिँ भोग्नु पर्यो, अथवा महिला बालबालिकामा हुने खालका मानसिक असरहरू कस्ताहरू रहेछन्, त्यसलाई हेर्न जरुरी छ हैन, सांस्कृतिक हिसाबले त्यो हेर्न जरुरी छ। भनेपछि समग्रमा हेर्ने खालको जुन परिपाटी हामीले विकास गर्नुपर्ने छ त्यो चाहिँ अहिले बिस्तारै बहस चाहिँ हुन थालेको छ। तर अझै पनि हामीले त्यसलाई चाहिँ भनौँ न यो तथ्याङ्कमै ल्याउन चाहिँ सकेको अवस्था चाहिँ छैन।